हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। कुण्डै कुण्डले भरिएको देश नेपाल काण्डै काण्डले पनि थलिएको छ। धेरै सर्वसाधारण भन्छन् यहाँ केही गर्न सकिन्न, नेपालमा प्रगतिको सम्भावना छैन, भ्रष्टाचार छ, महँगी छ, गरिबी छ, चारैतिर निराशाको बादलले ढाकेको छ। तैपनि यही समाजभित्र यस्ता मानिसहरू पनि भेटिन्छन् जो भन्छन् यही देशमा परिश्रम र पसिनाको रङ छरेर हामी केही गर्न सक्छौँ। त्यस्तै एक परिश्रमी युवालाई आजको कार्यक्रममा निम्त्याएको छु, धादिङ ज्यामेरुङका राम प्रसाद सापकोटा। उहाँको जीवन पढ्दै जाँदाखेरि, सुन्दै जाँदाखेरि विश्वास गर्न पनि मलाई अलिकति गाह्रै पर्यो सुरुमा कि मानिस यति परिश्रमी पनि हुन सक्छ र यही देशमा बसेर केही गर्न पनि सक्छ। यहाँलाई स्वागत छ कार्यक्रममा रामप्रसादजी। नमस्कार। सबभन्दा पहिले यहाँको बाल्यकाल गाउँमा अलि अभावमै बित्यो।
हो, मेरो बाल्यकाल चाहिँ अभावै अभावमा बित्यो भन्नुपर्छ। अब हामी एउटा एकदम सामान्य परिवारमा, गरिब किसान परिवारमा जन्मिएको, हामीलाई खान लाउन भन्छन् त्यो पनि दुःख थियो। हाम्रो आफ्नै उत्पादनले 6 महिना करिब खान पुग्ने त्यो परिवारमा जन्मिएको म कान्छो छोरो होइन।
हजुर।
अब हामीलाई चाहिँ दुःखै दुःखमा हामी हुर्केका हौँ।
एकपटक कति कक्षा 8मा पुग्दाखेरि होइन, यहाँको परिवारले चाहिँ अब पढाउन सकिन्न भनेर त्यो जुन एउटा चरम आर्थिक सङ्कटको बेला आइलाग्यो, यहाँको जीवनलाई परिवर्तन गरिदिनको लागि यहाँको आमाले एउटा बाख्रा दिनुभयो हो?
हो।
के गर्नुभयो त्यो बाख्रा?
मैले अब पढ्दा पढ्दै आमाले चाहिँ अब बुवाले चाहिँ पढ्नलाई अब सकिँदैन पढाउन भन्नुभयो।
हजुर।
अनि म आमासँग रोएँ। अनि त्यो भइसकेपछि आमाले म एउटा बाख्रा दिन्छु नि त त्योले पढ भनेर भन्नुभयो। अब त्यो बाख्रै बेचेर मेरो सबै पढाइ खर्च पुग्ने त थिएन, आमालाई त्यस्तो लाग्यो र मैले अलिकति सोचेँ के गर्ने भनेर सोचेँ। अनि म चाहिँ अलिकति त्यो सानैदेखि चाहिँ अलि नयाँ नयाँ ढङ्गको अलिक चञ्चले हिसाबको थिएँ, के गरौँ के गरौँ भन्ने जस्तो जस्तो लाग्ने पनि। अब के गर्ने भन्ने आएपछि अब नजिकै एउटा 3 क्लास पढाउने स्कुल थियो, त्यो स्कुल वरिपरि खासै पसलहरू थिएनन् र मैले चाहिँ अब त्यो बाख्रा बेचेर पसल सुरु गर्छु भनेर मैले हुन्छ आमालाई म पढ्छु बाख्रा दिनुहोस् भने र त्यो बाख्रा चाहिँ बेचेर मैले चाहिँ सानो बिहान र बेलुका चलाउने पसल सुरु गर्ने सोच बनाएँ। त्यो चाहिँ मैले 8 क्लास पढ्दा चाहिँ आमाले त्यो जो बुवाले भन्नुभयो, तर मैले जो पसल सुरु गर्दा चाहिँ म 9 क्लास चाहिँ पास गरेका थिएँ।
कतिमा बेच्नुभयो त्यो बाख्रा?
1500 रुपियाँमा चाहिँ हामीले बाख्रा बेच्यौँ।
यो कति सालको कुरा हो?
अब यो भनेको चाहिँ मलाई ठ्याक्कै त याद छैन, तर 48 सालतिर हुनुपर्छ, 48-49 सालतिर
लगभग होइन? 1500 रुपियाँमा बाख्रा बेचेर यहाँले 9 कक्षा पढ्दा पढ्दै पसल खोल्नुभयो।
पसल खोले।
बिहान बेलुका पसलमा बस्नुहुन्थ्यो, दिउँसो पढ्न जानुहुन्थ्यो।
हो, दिउँसो पढ्न जान्थेँ, बिहान बेलुका चाहिँ पसल मैले चलाउँथेँ। र पसलको सामान लिन चाहिँ म धादिङ बेसी, जो हाम्रो अहिलेको सदरमुकाम छ, हाम्रो घरबाट चाहिँ करिब करिब 30 किलोमिटर 40 किलोमिटर होला। त्यतिखेर चाहिँ 5 घन्टा हिँड्नु पर्थ्यो। म सामान किन्न चाहिँ होलसेलमा जान्थेँ, त्यो नजिकै सामान किन्दाखेरि चाहिँ मेरो पसलको नाफै सकिन्थ्यो।
हजुर।
अनि म चाहिँ बिहानै शनिबारको दिन बिदा भएपछि बिहानै म डोको बोकेर सदरमुकाम जान्थेँ धादिङ बेसी र होलसेलमा सामान किन्थेँ र बेलुका म घरै आइपुग्थेँ। करिब करिब दिनको 8 देखि 10 घन्टा हिँड्नु पर्थ्यो मैले। र
8 देखि 10 घन्टा हिँडेर 9 क्लासमा पढ्ने विद्यार्थी सामान भारी बोकेर फर्किनुहुन्थ्यो।
हजुर।
त्यति परिश्रम त्यही बेलादेखि गरौँ भन्ने थियो।
हो, म चाहिँ अब अलिक घरतिरको काम गर्न चाहिँ म अलि अल्छी अल्छी, खेतबारीको काम, घाँस काट्न त्यो त गर्नु पर्थ्यो, मैले काट्थेँ।
खेतबारीको काम गर्न।
स्कुल जानुभन्दा अगाडि घाँस काटेर जाने हो, बेलुका स्कुलबाट फर्केपछि घाँसै काट्ने हो। तर मलाई अलि अल्छी अल्छी त्योमा काममा चाहिँ अलि अल्छी लाग्ने, अलि बाहिर हिँड्न मन पराउने, नयाँ नयाँ कामहरू गर्नलाई चाहिँ मन पराउने स्वभावको म थिएँ। र त्यतिखेरै अब नयाँ नयाँ खालका अब कुराहरू चाहिँ आइरहन्थ्यो।
रोमाञ्चकारी लाग्यो मलाई तपाईँको जीवन अति नै। त्यो नाम्लोको डोब अहिले त्यो निधारमा त देखिँदैन,
अब त्यो निधारमा त देखिँदैन, तर त्यो मनमा त सबै छ।
सबै छ होइन। त्यसपछि स्कुल सकेपछि अब गाउँबाट जानु पर्यो भनेर
हो, स्कुल सकिसकेपछि चाहिँ मैले अब म उच्च शिक्षा हासिल गर्छु भन्ने मलाई लागेको थियो। र म त्यतिखेरैदेखि चाहिँ मलाई के लाग्थ्यो भने अब म यो गाउँमै भन्दा नि अलि सहरमा जहाँ पढ्न पाइन्छ त्यहाँ गएर पढ्छु भन्ने मलाई थियो। र त्यो भइसकेपछि मैले पसल बेचेँ, तर बुवा आमालाई भनिनँ, पसल बेचेँ। पसल बेचेपछि त हाम्रो त्यतिखेरको चलनमा त बुवा घरको बोस होइन, पैसा त बुवालाई दिनु पर्यो।
ओ
त्यो भइसकेपछि अब के गर्ने के गर्ने भन्ने भयो। र करिब 2-3 घन्टा हाम्रो घरबाट हिँडेपछि त्यहाँ बाटो खन्न थालेको थियो। त्यतिखेर हातेले, त्यतिखेर चाहिँ कुटो कोदालोले बाटो खन्ने चलन थियो। र एकजना गाउँको साथी र म चाहिँ बाटो खन्न जाउँ, बाटो खनेको पैसाले हामी भागौँ भन्ने भयो। र त्यो भइसकेपछि लामिछाने थरका जो साथी हुनुहुन्थ्यो, अहिले उहाँ स्वर्गारोहण हुनुभयो, बित्नुभयो। हामी चाहिँ बाटो खन्न थाल्यौँ। 3-4 महिना कति बाटो खनेपछि अन्तिम महिनाको पैसा लिएर भाग्ने भन्ने भयो। र घरमा बुवा आमालाई नभनेकन हामी चाहिँ त्यो बाटो खनेको 1200-1300 पैसा हुँदो एक महिनाको, दुईजना साथीको जोड्दा 2400-2500, हामीले महिनामा खाजासाजा खाँदा 2000 करिब बच्यो होला। त्यो लिएर चाहिँ हामी पोखरा भाग्यौँ त्यो दिन बेलुका।
भनेर त्यहाँबाट फेरि पोखरा पुग्नुभयो।
हजुर,
र पोखरामा पुगेपछि म तपाईँको प्रगति तपाईँ कहाँ पुग्नुभयो पछि आउँछु, तर पोखरा पुगेपछि अब फेरि तपाईँले भरियाको काम गर्न थाल्नुभयो।
हो, पोखरामा चाहिँ हामी साथीहरू मिलेर चाहिँ चिप्ले ढुङ्गा भन्ने चौतारा छ त्यहाँ, हामी चाहिँ नाम्लो किनेर चौतारामा चाहिँ अब जसले चाहिँ यो सोफाहरू किन्ने, टेबलहरू किन्ने, घरमा पुर्याउने, हरेक सामानहरू जो बजारमा किन्छ त्यसलाई घरमा बोकेर पुर्याइदिने काम गर्न थालेँ।
हजुर,
र बिस्तारै चाहिँ त्यहाँ नजिक एउटा बस्नेत हार्डवेयर भन्ने छ, म अहिले पोखरा जाँदा पनि 2-3 पटक म त्यहाँ पुगेँ। बस्नेत हार्डवेयरको चाहिँ सामानहरू लोड अनलोड गर्ने, सिमेन्टहरू आउँदा झार्ने, लोड गर्ने, त्यो काम चाहिँ त्यहाँ काम हुँदा त्यहाँ गर्ने, नहुँदा फेरि चिप्ले ढुङ्गामा आएर नाम्लो लिने, बस्ने, जे पाइन्छ त्यो बोक्ने, त्यो काम हामीले गऱ्यौँ।
चक्लेट र चाउचाउ अनलोड गर्दाखेरि त खुब आनन्द आउँथ्यो होइन?
हो, त्यो पछि पछि चाहिँ हामीले अब हामी अलि चिनिँदै गयौँ, धेरै मान्छेहरूले हामीलाई लोड अनलोडको काम बोलाउँदै गयो। ट्रकहरूमा चाहिँ अब पोखरामा त्यतिखेर यो भन्ने चाहिँ चक्लेट थियो, क्यान्डी, सानो चक्लेट। अब त्यसको चाहिँ हामीले बेला बेला लोड अनलोड गर्न पाउँथ्यौँ। त्यो फ्याक्ट्रीमै गएर लोड अनलोड गर्दाखेरि चाहिँ खुब रमाइलो लाग्थ्यो, किनभने त्यो पाकेट फुटेर झरिराख्यो भने हामीले चाहिँ त्यो टिपेर गोजीमा हाल्नु पाउने, त्यो देखे पनि के हो, चोर्नु पर्थेन, देखेर खाँदा पनि केही नहुने त्यहाँ चाहिँ भन्ने हुन्थ्यो, फुट्थ्यो होइन।
खान पाऊ के फुट्यो भन्ने हुन्छ।
र अर्को रमाइलो चाहिँ चाउचाउ फ्याक्ट्री। चाउचाउ फ्याक्ट्रीमा जाँदा त त्यो खोलै नहालेको चाउचाउहरू पनि तातो तातै खान पाउँथ्यो हामीले, र त्यो फुटेकाहरू पनि खान पाउने। अब त्यो फेरि लोड अनलोड गर्न पनि एकदम सजिलो, हल्लुङ्गो, दुवै हल्लुङ्गो हुन्थ्यो। जसरी हामीले सिमेन्ट रडहरू लोड अनलोड गरे जस्तो हुन्थेन, काम पनि सजिलो, मिठो खाना पनि पाउने, त्यो चाहिँ सबभन्दा रमाइलो हुन्थ्यो।
आजभोलि बाटोमा जो भरियाहरू देख्नुहुन्छ नि, कहिलेकाहीँ हिँड्दा अथवा गाडीबाटै देख्नुहोला होइन, उनीहरूलाई देख्दाखेरि तपाईँको मनमा के गुज्रिन्छ रामप्रसादजी?
हजुर, होइन, अब पहिलाको कुरा याद आउँछ, तर फेरि नेपालमा म मात्रै होइन, अब यस्ता त लाखौँ लाख भरियाहरू हुनुहुन्छ होइन।
हजुर,
अब नेपालै अब चाहिँ धेरै भरिया भएको देश होइन, त्यसले मैले ठ्याक्क बाटोमा हेर्दाखेरि चाहिँ अब पुरानो कुराहरूको चाहिँ याद आउँछ।
एकदमै याद। अब यहाँलाई लाग्यो कि पोखरा पनि अब पुग्यो, अब म काठमाडौँ आनिनुपर्छ।
हो, मैले पोखरामा करिब 6 महिना जति बसेँ। त्यो चाहिँ मेरो रिजल्टको पिरियड थियो कि एसएलसीको रिजल्ट आउने पिरियडको सदुपयोग गरेँ हो मैले वास्तवमा त्यतिखेर। र मलाई त्यो बस्नेत हार्डवेयर बिस्तारै काम गर्दै जाँदा चाहिँ उहाँलाई मन पनि पर्यो र त यहीँ बस पढ, म पढाइदिन्छु पनि भन्नुभएको थियो बस्नेत हार्डवेयरको त्यो जो सञ्चालक हुनुहुन्छ।
हजुर,
तर मलाई चाहिँ होइन, गाउँै फर्किन्छु एकचोटि र काठमाडौँ जान्छु, काठमाडौँमा धेरै सम्भावनाहरू हुन्छ भन्ने लाग्यो र म गाउँ फर्केँ। केही कमाएको पैसा बुवालाई दिएँ र केही पैसा लिएर म काठमाडौँ आएँ।
आएँ। र यहाँ आएर सुरुवाती दिनहरूमा अब तपाईँले नगरेको त कामै केही छैन जस्तो लाग्न थाल्यो मलाई होइन, अनि भाँडा पनि माझ्न थाल्नुभयो।
हो, सुरुवाती दिनमा चाहिँ म एकजना आफन्तको घरमा भाडामा बसेको घरमा बसेँ कालधारामा, र काम खोज्दै जाँदाखेरि चाहिँ क्षेत्रपाटीमा सानो लज जहाँ चाहिँ खान पनि बस्न पनि पाउने ठाउँमा चाहिँ मैले भाँडा माझ्ने काम सुरु गरेँ।
हजुर,
र करिब करिब 3 महिना जति मैले 3-4 महिना त्यहाँ काम गरेँ। र त्यहाँ चाहिँ मेरै गाउँ नजिकै, जो मैले स्कुल पढेको नजिकै चाहिँ एकजना व्यवसायी हरि धरेल, अहिले पनि उहाँ पर्यटन व्यवसायी नै हुनुहुन्छ, स्थापित पर्यटन व्यवसायी हुनुहुन्छ।
हजुर हजुर,
खोज्दै जाँदा उहाँको परिवारलाई मैले चिनेको स्कुल पढ्दाखेरि र त्यहाँ चाहिँ मैले भरियाको रूपमा काम पाएँ र त्यो भाँडा माझ्ने काम छोडेर पर्यटक भरियातिर लागेँ म।
भनेपछि पोर्टर हुन जानुभयो होइन?
हजुर, पोर्टर।
पोर्टर हुन जाँदाखेरि अनि तपाईँ अब ट्रेकिङमा लाग्नुभयो, अनि पोर्टर हुँदै अनि बिस्तारै अरू सबै कामहरू पनि सिक्दै जानुभयो।
हजुर हो, मैले पोर्टरको काम गरेँ। त्यहाँबाट किचन बोय, त्यो कुकको एसिस्टेन्सको रूपमा किचन बोयले चाहिँ क्याम्पिङ ट्रेकिङमा चाहिँ भाँडा बोकेर हिँड्ने र कुकलाई सहयोग गर्ने, त्यो किचन बोय गरेँ। शेर्पा भन्छ, शेर्पा चाहिँ गाइडको सहायक, गाइड गेस्टहरूको सानो सानो झोलाहरू हेल्प गरिदिने गाइडको सहयोगको रूपमा शेर्पा भन्छौँ हामीले, त्यसमा नि काम गरेँ। र
अलिअलि प्राइभेट पनि पढ्दै जानुभयो है।
हो, बिस्तारै त्यो काम गर्दै गएँ र म पोर्टर भएपछि प्राइभेट पनि पढ्दै गएँ। मैले किताब किन्ने र ट्रेकिङमा लाने, दिनभरि भारी बोक्ने, राति बेलुका पढ्ने, त्यसो गरेँ मैले।
सबै काम सिकिसकेपछि आजभन्दा कति 2006 2006 4मा अनि आफ्नै ट्रेकिङ कम्पनी खोल्नुभयो।
होइन, 2004 हो, 2004मा चाहिँ मैले आफ्नै कम्पनी खोलेँ, माउन्टेन डिलाइट।
यति खारिनुभयो जीवनभरि कि अब चाहिँ म आफ्नो काम यही देशमा गर्न सक्छु।
हो
त्यो बिचमा यहाँलाई विदेश जाने मौकाहरू आयो कि आएन?
हो, मलाई दुबईबाट चाहिँ एउटा भर्खर खोलेको ट्राभल कम्पनीले अफर गर्यो। मेरो चाहिँ त्यो इन्टरनेट साइटमा चाहिँ विदेशीहरूले यो गाइड चाहिँ एकदम राम्रो छ, मेहनती छ भनेर एउटा लेख दिएको थियो, रिकमेन्डेसन थियो। उनीहरूले त्यो पढेछन् र दुबईमा चाहिँ एउटा ट्राभल कम्पनी, नयाँ खोलेको ट्राभल कम्पनी रहेछ, उसले चाहिँ ट्राभलमा काम गरेको मान्छे खोजेको रहेछ र उसले त्यतिखेरै मलाई चाहिँ राम्रो अफर गरेको थियो, फ्ल्याट दिन्छु भनेको थियो, गाडी दिन्छु भनेको थियो र त्यतिखेरको स्यालेरी पनि राम्रो थियो। एक्ज्याक्टली मलाई थाहा छैन, 60-70 हजार जति महिनामा कम बचाउने।
कति सालको कुरा यो?
त्यो भनेको मैले 2004मा कम्पनी खोलेको, कम्पनी खोल्नुभन्दा 4 वर्ष जति अगाडि हुनुपर्छ, 4 त्यस्तै 2000 अथवा एक अब 4-5 वर्ष अगाडिको कुरा हो त्यो।
अराउन्ड 2000 एडीतिर है। तर यहाँलाई जान मन लागेन
मलाई मन लागेन, किनभने म गाइड गर्दा पनि मेरो कमाइ राम्रै थियो। जो म पहिला सोध्छु नि मेरो जीवन, म त्यो परिवारमा हुर्केको मान्छे होइन, त्यो मेरो गाइड गरेर कमाएको पैसा राम्रै कमाइ पैसा थियो, त्यो पनि नेपालमै बसेर, त्यो पनि फेरि वर्षमा जम्मा 6 महिना काम गरेर। त्यो अफ सिजनमा त हामी घरमा गएर म खेतीपातीको काम गर्थेँ, किनभने पर्यटकलाई लाने चाहिँ सिजनल हुन्थ्यो, मार्च अप्रिल मे, अनि त्यहाँबाट गएर सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर म काम गर्थेँ। बाँकी समय त गाउँमा गएर खेतीपाती पनि गर्थेँ, अलिअलि समाजसेवा पनि गर्थेँ।
फेरि खेतीपाती
म जब गाइड भएँ, म केही कमाएको केही पैसा चाहिँ मैले बुवा आमालाई दिने, केही पैसा अलिअलि पढ्न पनि खर्च गर्ने र केही पैसा चाहिँ विद्यार्थीलाई खर्च गर्छु भनेर 10जना विद्यार्थीलाई चाहिँ मैले छात्रवृत्ति कापी कलम लिएर म जब गाइड बनेपछि, भरियाबाट गाइड बनेपछि मैले मेरो गाउँकै नजिक स्कुलमा बाँड्न थालेँ।
त्यही बेलामा।
त्यो चाहिँ मैले
र गाइड बनेपछि कमाएको पैसाले त्यो घरको खरको,
हो मेरो पहिलो ठुलो कमाइ बुवालाई देख्ने गरी चाहिँ मैले मेरो घर चाहिँ खरले छाएको, त्यो पनि होचो थियो र त्यो घरलाई चाहिँ जस्ताको छानो, जो बुवाको इच्छा थियो जस्ताको छानो लाउने, मेरो पहिलो कमाइ चाहिँ ठुलो कमाइ चाहिँ मैले त्यसो गरेँ।
हजुर, र त्यो जति सायद खुसीको दिन अरू कहिल्यै बिरलै आयो होला जुन दिन।
हो एकदम, किनभने अब गाउँमा जस्ताको छानो कमाइको थियो, अलि धनीहरूको मात्रै थियो, एकदम कमको थियो। गरिब परिवारको मान्छेले पहिलोचोटि त्यो गाउँमा चाहिँ छानो छाएको।
धेरै मानिसहरू भन्छन् नेपालमा काम छैन, काम गर्न सकिन्न, गए गुज्रे हो, अवस्था खराब छ चारैतिर, अघि मैले सुरुमै भने जस्तो होइन, निराशा छ। तर परिश्रमी हातहरूलाई यहाँको अनुभवले के भन्छ कि काम छ या छैन?
नेपालमा समस्याहरू त छन्, काम गर्न अप्ठ्यारो पनि छ, तर फेरि नेपाल जति धेरै सम्भावना भएको देश कमै पनि छन्। फेरि मेहनत गर्ने हो भने सबैले मेहनत गर्दा हुन्छ नै भन्ने त छैन, तैपनि मेहनत गर्यो भने केही न केही चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। तर आफूले आँट्नु पर्यो, परिश्रम गर्नु पर्यो। अहिलेको मान्छेहरू चाहिँ के छ भने एकदम मान्छेहरू चाहिँ छिट्टै धनी हुन खोज्छन्, त्यो गर्यो भने होइन नेपालमा बसेर काम छैन, तर म केही गर्छु भनेर लाग्यो भने चाहिँ नेपालमा थुप्रै सम्भावनाहरू छन्।
हजुर छन्। र तपाईँलाई हामी नि नाम्लोले बनाएको मानिस भन्न मिल्छ। त्यो एउटा किताबमा नि यहाँको त्यही टाइटल दिनुभएको थियो हाम्रो रोहित भण्डारीजीको किताब होइन, सम्भव छ कि के भन्ने नेपालमै सकिन्छ भने उहाँको त्यो इन्सपायरिङ बुक्सहरू मलाई निकै नै त्यसले चाहिँ प्रभावित गर्यो।
हजुर, हो, छ हो, रोहित भण्डारीजी, सम्भव छ र नेपालमै सकिन्छ भन्ने उहाँको दुईटा पुस्तक छ। हजुर,
त्यस्तो किताबहरू निस्किनुपर्छ कि यस्ता मानिसहरू पनि समाजमा जो लुकेर बसेका छन् यहाँहरूलाई चिनाउनु र यहाँहरूको होइन यहाँलाई चाहिँ प्रेरणाको एउटा स्रोत बनाउन पाउनु हाम्रो पनि एउटा कर्तव्य।
हो, उहाँले त्यहाँ नाम्लोबाट उठेको मान्छे भन्नुभएको छ। त्यो मलाई मजासँग भन्न मिल्छ, किनभने मैले त्यो पसल थापेर धादिङ बेसीमा 10 घन्टा बिहान र बेलुका हिँड्दाखेरिको नाम्लोले जो मैले पैसा कमाएर पढ्न सकेँ, त्यो नाम्लोले मलाई त्यहाँ दियो। पोखरामा मैले केही पैसा जम्मा गरेर काठमाडौँ आउन सकेँ, त्यो पनि मलाई नाम्लोले दियो। र काठमाडौँ आएर म पर्यटक भरियाको रूपमा, पोर्टरको रूपमा काम गरेँ, त्योबाट म अहिले यो स्थानमा छु, त्यो पनि नाम्लैको श्रेय नाम्लेलाई जान्छ। त्यो भएर म चाहिँ साँच्चीकै नाम्लैले उठेको मान्छे हो।
तर धेरै मानिसहरू चाहिँ एउटा उचाइमा पुगेपछि, उन्नति गरेपछि आफ्नो फाटेको लुगा, छिनेको चप्पललाई बिर्सन्छन् र त्यो भन्न पनि लजाउँछन्।
आफूले जो गरेको काम छ त्यसलाई चाहिँ समाजमा भन्न, हाम्रो गाउँले भाषामा छ नि भनिन्छ नि, हामी काम गरेर खान के को लाज भन्छन् नि, होइन?
हो,
भने जस्तै जो मैले मेहनत त्यो काम गरेर म यो स्थानमा छु भने मलाई त्यो इतिहास भन्नलाई गाह्रो छैन। यही मेरो कारणले चाहिँ कैयौँ युवाहरू इन्सपायर भएर नेपालमै बस्न सक्छन्, भोलि उहाँहरूले नेपालमै मेहनत गर्न सक्छन्। अहिले विदेशी युवाहरू जो विदेशमा चाहिँ भौतारिरहेका छन्, दिनदिनै चाहिँ बाकसमा लासहरू आइरहेका छन्, होइन?
परिश्रम गर्न सक्छन्।
सबैले विदेश जानेले कमाएको छैन र त्यस्ता मान्छेहरू जो नेपालमै केही गरौँ भन्नेलाई पनि एउटा प्रेरणा हुनसक्छ भनेर पनि मैले जो लाज नमानिकन मैले जो गरेका कामहरू भन्ने गरेको छु। र अर्को यो स्थानमा मान्छे आइसकेपछि चाहिँ गाउँलाई पनि बिर्सिन्छ र मैले चाहिँ गाउँलाई चाहिँ कहिले बिर्सिनँ। म जन्मिएको घर म अहिले पनि गइरहन्छु, मेरो आमा गाउँमै हुनुहुन्छ, होइन? म प्रत्येक धन्य धन्य महिनाको एकचोटि मेरो गाउँ पुगेको हुन्छु र मैले गाउँमा गरेका कामहरू पनि केही छन्, होइन? र म अहिले भन्दा पनि तेरो घर कहाँ भन्यो भने म ज्यामरुङै भन्छु। मैले अहिले मेरो भोटिङ राइट्स पनि ज्यामरुङमै छ, म भोट हाल्न पनि ज्यामरुङै जान्छु, मेरो साँच्चीकै घर पनि त्यहीँ छ र म भन्न पनि लजाउँदिनँ।
त्यो हो नि तपाईँको रुट होइन, तपाईँ जहाँबाट उठ्नुभयो र आज यहाँ आइपुग्नुभयो होइन, त्यसलाई बिर्सुनु भनेको आफ्नो जन्मथलो, आफ्नै आमालाई बिर्सिनु बराबर होइन।
हजुर, एकदम,
र यहाँले आफ्नो गाउँको लागि र समाजको लागि पनि केही गर्नुपर्छ भनेर अब ट्रेकिङबाट यहाँले एकदमै राम्रो गर्दै जानुभयो र राम्रो आर्थिक अवस्थामा पनि पुगिसक्नु भएको छ अहिले होइन।
हजुर।
तर यतिले हुँदैन है, सामाजिक एउटा उत्तरदायित्व नि हुन्छ भनेर यहाँले
टुकी नेपाल समाज।
टुकी नेपाल समाजको मार्फत चाहिँ गाउँमा उज्यालो छर्नको लागि माइक्रो हाइड्रो प्रोजेक्ट पनि आफ्नो गाउँमा लानुभयो। कतिवटा घरमा बत्ती बाल्नुभयो?
यसो छ, अहिले 142 घरमा बत्ती बलेको छ त्यो माइक्रो हाइड्रो पावरले। मेरो सामाजिक कामको सुरुवात चाहिँ म 14-15 वर्षै गाउँमा हुँदा पनि मैले चाहिँ जाँड रक्सी हटाउने अभियान चलाएको थिएँ महिलाहरूसँग मिलेर, म गाउँमै पढ्दा।
ए
अनि पछि म जब गाइड भइसकेपछि मैले अघि नै भने मेरो आफ्नै कमाइले 10 जना विद्यालय छात्रवृत्ति प्रदान गरेँ। र बिस्तारै मैले माउन्टेन डिलाइट कम्पनी खोलिसकेपछि चाहिँ 2005मा चाहिँ अब व्यक्तिगत मात्रै गरेर हुँदैन, यसलाई एउटा च्यारिटीको रूप दिन्छु भनेर 2005मा चाहिँ मैले टुकी नेपाल समाज खोलेँ। र टुकी नेपाल समाजबाट विशेष त शिक्षा र स्वास्थ्यमा मैले शिक्षाबाट सुरु गरेँ।
भनेपछि अहिलेसम्म कतिलाई तपाईँले छात्रवृत्ति दिइसक्नुभयो गाउँमा?
अब हामीले अहिले पनि करिब वर्षको 200 जना विद्यार्थीहरू चाहिँ स्कुल लेभलमा पढ्छन् र 8-10 जना चाहिँ कलेज लेभलमा पढ्छन्। त्यसमा हामीले कलेज लेभलमा नर्सहरू उत्पादन गरिसकेका छौँ, एचएहरू उत्पादन गरेका छौँ, सिएमए मिडवाइफहरू हामीले उत्पादन गरेका छौँ।
अनि ती सबै छान्दाखेरि आफ्नै गाउँठाउँ जिल्लाको छान्नुहुन्छ कि अरूलाई पनि समेट्नुहुन्छ?
यसो गरेँ, मैले मेरो गाउँबाट सुरु गरेँ। सुरुमा मेरो त्यो वल्लो घर पल्लो नजिकैका गरिब विद्यार्थीलाई छात्रवृत्ति दिने काम गरेँ र बिस्तारै म चाहिँ अर्को गाउँ अर्को गाउँ हुँदै अहिले चाहिँ धादिङ जिल्लाभरि छ। अहिले
भनेपछि 250 भन्दा बढीलाई,
वर्षको 200 भन्दा माथि छात्रवृत्ति हामीले प्रदान गर्छौँ। केही विद्यालयहरूमा चाहिँ हामीले अपुग शिक्षकहरू राख्ने काम गरेका छौँ।
र त्यसको लागि सबै फन्डिङहरू चाहिँ आफ्ना यी जो ट्रेकिङमा आउँछन् होइन, आफ्ना क्लाइन्टहरूबाट सहयोग लिनुहुन्छ?
हो, मेरो कम्पनीको नाफाको केही प्रतिशत पनि मैले त्यो च्यारिटीमा राख्छु र मेरो कम्पनीमा जो विदेशी साथीहरू ट्रेकिङ गर्न आउँछन् मेरो कामको बारेमा मैले भन्छु र उनीहरू खुसी भएर त्यो च्यारिटीमा राखिदिन्छन् अहिले चाहिँ।
हजुर। अनि त्यो माइक्रो हाइड्रोबाट कति घर हामीले अघि भन्यौँ हामी कुरा
हो, माइक्रो हाइड्रो चाहिँ मैले 2008मा बनाएको हो। त्यहाँ चाहिँ मेरो गाउँमा पहिलोचोटि चाहिँ मेरो बुवा जो चाहिँ अहिले 94 वर्ष हुनुहुन्छ, उहाँले पहिलोचोटि चाहिँ बत्ती देख्नुभयो र त्यो चाहिँ 142 घरलाई चाहिँ बत्ती मात्रै बाल्न पुग्ने, त्यो टेलिभिजन अरू हेर्न त पुग्दैन, त्यो थिँदा पनि थिएन हाम्रो गाउँमा। भनेपछि एउटा घरलाई दुईवटा बत्ती दिने र हामीले चाहिँ त्यो 142 घरमा अहिले पनि छ। त्यो गत वर्षबाट चाहिँ हाम्रो गाउँमा बत्ती सरकारी बत्ती बलेको छ, नेसनल ग्रिड छ, तैपनि त्यसलाई पनि हामीले कन्टिन्यू गरिराखेका छौँ। त्यो एउटा गरेँ। अर्को चाहिँ 2008मा चाहिँ मैले दलित बस्तीलाई चाहिँ टोयलेट बनाउने काम गरेँ, जसको चाहिँ हाम्रो गाउँमा चाहिँ थोरै मान्छेको 10-20% मान्छेको मात्रै टोयलेट थियो त्यतिखेर, र अलि बनाउन सक्ने मान्छेले पनि बनाएनन्। र मैले सोचेँ अब यो दलित बस्तीमा टोयलेट बनाइदिउँ भनेर मैले जो 2008मा दलित बस्तीमा टोयलेट बनाएपछि सक्ने मान्छेहरू बाहुनहरूले आफै भट्टाभट टोयलेट बनाउन थाले, किनभने दलितको घरमा टोयलेट छ, मेरो घरमा त हुनु पर्यो भन्ने उनीहरूको सोचाइ, त्यतिखेरको मान्छे गाउँको सोचाइले गर्दा त्यो चाहिँ मैले त ती 8 घरलाई भनेर सोचेको थिएँ, तर त्यसले चाहिँ ठुलो चेन्ज ल्याइदियो
यो एउटा गाउँमै एउटा चाहिँ नमुना।
गाउँले। र पछि बिस्तारै बनाउन नसक्नेहरू बनाएर हामीले अहिलेसम्म 375वटा चाहिँ हामीले बनाएका छौँ।
अब के गर्नु मन छ? यति उन्नति गर्नुभयो एउटा भरियाबाट सुरु गरेर यहाँसम्म आइपुगेर र यत्रो समाजसेवा गरेर अन्त्यमा अब के छ रामप्रसाद सापकोटाजीको?
हो, अहिले सामाजिक काममै हो। मैले सामाजिक कामकै कुरा गर्दाखेरि चाहिँ भूकम्पमा चाहिँ हामीले ठुलो सहयोग गऱ्यौँ, जस्ता पाताहरू, खाद्यान्नहरू, र अहिले 5वटा विद्यालय पुनर्निर्माण भइरहेको छ, हामीले गरिरहेका छौँ। सानो एउटा गाउँमा मैले हस्पिटल पनि चलाएको छु, मेरै संस्था मार्फत चाहिँ 5जना कर्मचारी हुनुहुन्छ गाउँमा चलाएको छु। र अबको मेरो योजना भनेको सामाजिक कामलाई निरन्तरता दिने र सँगसँगै आफ्नो व्यवसायलाई पनि निरन्तरता दिने। सामाजिक काम मात्रै भन्दाखेरि चाहिँ मैले कहाँबाट जीवन चलाउने होइन, चलाउनु पर्यो।
चलाउनु
मेरो पहिलो प्राथमिकता चाहिँ व्यवसाय नै हो, व्यवसाय गर्ने, र दोस्रो प्राथमिकतामा मेरो सामाजिक काम पर्छ र कमाउने र खर्च गर्ने,
र त्यो व्यवसायबाट आएको आय समाजको लागि केही अंश केही।
समाजको लागि केही थोरै लगाउने, सबै लगाउने, मेरो परिवारलाई खर्च गर्नुपर्ने हुन्छ, मैले राख्नुपर्ने हुन्छ, र त्यहाँको केही चाहिँ मैले समाजमा लगाउने।
हस् रामप्रसादजी, यहाँसम्म आएर आफ्नो यी मलाई सबभन्दा खुसी चाहिँ तपाईँले त्यो बाख्रा बेचेर पसल खोलेको चाहिँ त्यो स्कुल पढ्दाखेरिको त्यो गजबै घत लाग्यो। त्यहीँबाट देखिन्छ तपाईँको चाहिँ मतलब कति उद्यमी, तपाईँको मतलब अगाडि बढ्ने सोच सुरुवात भएर आज यहाँसम्म आइपुगेर चाहिँ आफ्नो गाउँ, आफ्नो जिल्ला, आफ्नो समाज र गरिब दिन दुखीको लागि जे जति गरिरहनु भएको छ त्यसमा चाहिँ अझ यहाँलाई अझ ती कामहरू गर्न हौसला मिलोस् र मानिसहरूलाई यहाँको जीवनबाट, यति परिश्रमी जीवनबाट केही प्रेरणा अवश्य मिलोस् भन्ने कामना गर्दै आज कार्यक्रमबाट बिदा माग्छु।
धन्यवाद हजुरलाई र कान्तिपुर टेलिभिजनलाई पनि मेरो जो इतिहास अथवा मैले गरेका कामहरूको बारेमा, मेरो बारेमा जो भन्ने मौका र सुनाउने मौका दिनुभयो, यो सुनेर केही युवाहरूलाई इन्सपायर हुन्छ भन्ने मैले विश्वास लिएको छु र यो अवसरको लागि धन्यवाद दिन चाहन्छु।
छोटकरीमा त्यो पनि यहाँलाई नमस्कार छ।